मुलाको अचार बनाउनुको लागि यो मुला काटेर मैले चाहिँ यहाँ रेडी गरेर राखेको छु। अब यसलाई चाहिँ हल्दी र नुन लगाएर चाहिँ धेरै बेरसम्म राखिदिनुपर्छ, कमसेकम 5-6 घन्टासम्म राखिदिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ यसको पानी सबै निस्किन्छ। यसको पानी सबै निस्केपछि चाहिँ फेरि त्यो पानीलाई तारेर चाहिँ त्यहाँदेखिको चाहिँ फेरि त्यसलाई सुक्खा रातभरि मजाले सुक्खा बनाउनुपर्छ। तारेर सुक्खा बनाएपछि चाहिँ त्यहाँदेखिको चाहिँ त्यसलाई अचार हाल्नुपर्छ। म कसरी अचार हाल्छु तपाईँहरूलाई म देखाउँछु मेरो स्टाइलले। अब नुन लगाइदिन्छु यहाँ, हल्दी, अनि हल्दी लगाएँ। अब यो नुन लगाइदिन्छु। यो नुनले चाहिँ यो मुलाको सबै पानी निकालिदिन्छ नि, पुरा पानी हुन्छ नि मुलामा चाहिँ कि त्यतिकै लाउँदाखेरि चाहिँ अलिकति मुला कुने डर हुन्छ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ यसरी अब 5-6 घन्टासम्म यसरी यसलाई राखिदिनुपर्छ। मुलाको पानी सबै निस्किन्छ। सबै पानी निस्केपछि चाहिँ त्यहाँदेखिको चाहिँ फेरि यसलाई रातभरि सुक्खा बनाउनुपर्छ क्या, चाल्नीमा हालेर, चाल्नीमा हालिदिनुपर्छ। चाल्नीमा हालेपछि चाहिँ फेरि त्यसको पानी सबै मुनि बस्छ नि त। त्यही कारणले गर्दाखेरि यसलाई मैले मोलिसकेको छु। अब यसलाई मोल्छु। हल्दीले चाहिँ अलिक कलर आउँछ नि त, त्यही कारणले गर्दाखेरि हल्दी र नुन लगाएर चाहिँ यसरी राखिदिनुपर्छ, छोडिदिनुपर्छ 5-6 घन्टासम्म। अब यसलाई चाहिँ म 5-6 घन्टासम्म राखिदिन्छु, त्यहाँदेखिको चाहिँ म तपाईँहरूलाई देखाउँछु है। अचारको मसला यो चाहिँ 5 फोरन अनि यो चाहिँ तोरी सरसो। म चाहिँ अचारमा यसरी हाल्छु। यो तोरीलाई र यो 5 फोरनलाई चाहिँ अब यहाँ भुट्नु आँटेको। मैले यो सुकेको खोर्सानी अनि यो तोरी अनि 5 फोरन पिसेर रेडी गरेको छु। मुलाको अचार म कसरी बनाउँदैछु, यहाँ कराई बसाएको छु मैले। अब म खानतेल तताउँछु। तेल गरम भइसकेको छ। अब म चाहिँ यो हिङ लगाउँदैछु। हिङ चाहिँ एकदम तपाईँहरूले अचार बनाउँदा लगाउनुहोस्, अचार एकदम बिग्रिँदैन। हिङ लगाइदिन्छु। अनि त्यहाँदेखि यो अलिकति खोर्सानी छ, यो पनि म लगाइदिन्छु। मैले यहाँ मुला लगाइसकेको छु। अलिकति यहाँ हात खाली नभएकोले गर्दाखेरि चाहिँ मैले यसरी लगाएको छु। यसलाई चाहिँ अलिकति पकाउनुपर्छ तेलमा। त्यसो गऱ्यो भने चाहिँ छिट्टो खानुहुन्छ तपाईँहरूले हप्ता। सरी, मैले चाहिँ यो मुला लगाइसकेको छु यहाँ तेल तातेर। अनि अब योलाई चाहिँ अलिकति पकाउनुपर्छ, किनभने मुला लगाइसकेको छु। अब यसलाई चाहिँ म अलिकति पकाउँछु अनि मसलाहरू लगाउँछु। अन्त यसरी पकाएर, यसरी हल्का पकाएर चाहिँ तपाईँहरूले अचार बनाउनु भयो भने तपाईँहरूले हप्ता दिन 15 दिनमा खानु सक्नुहुन्छ। मेरो चाहिँ स्टाइल यस्तो छ अचार बनाउने, मुलाको अचार। अब म यहाँनिर मसला लगाउँछु। यो अघि पिसेको मसला यहाँ लगाइदिन्छु। सबै त लाउनु पर्दैन किनभने बेसी हुन्छ। अनि अघि पिसेको खोर्सानी पनि लगाइदिन्छु म। यो खोर्सानी, अघि पिसेको खोर्सानी 2 चमच लगाइदिन्छु। अब यसलाई चाहिँ मजाले चलाउनु पर्छ। अब नुन स्वाद अनुसार नुन पनि लगाइदिन्छु यहाँ। अब जति अब मुला छ त्यही अनुसारको नुन लाउनुपर्छ। अब यसलाई पनि मजाले चलाउनुपर्छ। अब म यहाँनिर लास्टमा चाहिँ भिनेगर लगाइदिन्छु। यो वाइट भिनेगर हो। भिनेगर लगाएपछि चाहिँ अचार अमिलो पनि हुन्छ अनि बिग्रिँदैन पनि अचार। अचार रेडी भइसकेको छ, मुलाको अचार। अब यसलाई चाहिँ चिसो हुनुको लागि छोडिदिनुपर्छ। जब यो चिसो हुन्छ अनि त्यहाँदेखिको चाहिँ यसलाई फुट्ने बयम हुन्छ नि, काँसको बयममा हालेर राख्नुपर्छ। हप्ता दिनमा तपाईँहरूले एकदमै खानु सक्नुहुन्छ। तपाईँहरूले यसरी बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। मुलाको अचार यो चाहिँ चिसो भइसकेको छ। अब यसलाई चाहिँ म यहाँनिर यो कन्टेनरमा, यो ग्लासवाला कन्टेनरमा यसमा हालेर राख्छु। मुलाको अचार मैले यसरी यो बयममा हालेको छु कन्टेनरमा। यो चाहिँ ग्लास कन्टेनर हो, किनभने जहिले पनि अचार हाल्दाखेरि तपाईँहरूले ग्लास कन्टेनरमा हाल्नुभयो भने एकदमै राम्रो हुन्छ अनि मिठो पनि हुन्छ अचार। यहाँ हेर्नुहोस्, यो चाहिँ ठुलो कन्टेनर हो, एकदमै ठुलो। यो चाहिँ मेरो यो मैले मुलाको अचार हालेको 2 साल भयो, अहिलेसम्म केही भएको छैन, बिग्रेको पनि छैन, केही पनि भएको छैन। यहाँ अलिकति यसको अलिकति उब्रेको थियो, फेरि मैले यहाँनिर हालिदिएको, केही भएको छैन, 2 साल भइसक्यो। तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस् होला। Bye bye, God bless you.